छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खला एमालेको आसन्न 27, 28 र 29 गते हुन गइरहेको 11औं महाधिवेशनमै केन्द्रित रहनेछौँ र एमाले तेस्रो कार्यकालका लागि पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गराउनु भएको छ। अध्यक्षमा ईश्वर पोखरेलले उहाँलाई चुनौती दिइरहनु भएको छ र केपी शर्मा ओली तेस्रो कार्यकालका लागि दोहोरिँदै गर्दाखेरि केही पार्टीभित्रका मतभेदहरू पनि सँगसँगै छन्, तर पार्टीलाई यो महाधिवेशनबाट एकाकार गराएर एक ढिक्का बनाएर लैजाने भन्ने खालको सन्देश प्रवाह गर्नुपर्ने भन्ने ढङ्गले पनि एमाले गृह कार्यमा जुटिरहेको छ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि एमाले भित्र पनि केही रिफर्महरू भइरहेका छन् र अलिकति युवा व्यक्तिहरू पनि पार्टीको शीर्ष तहमा पदाधिकारीमादेखि लिएर केन्द्रीय तहसम्म आउनुपर्छ भन्ने खालको आवाज पनि जबरजस्त रूपमा उठेको छ। 40 वर्षभन्दा मुनिको सहभागिता पनि यसपाला अलिकति बग्रेल्ती हुने देखिएको पनि छ। यही बीचमा महाधिवेशनको पूर्व सन्ध्यामा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भइरहँदाखेरि यो एमालेको महाधिवेशनलाई, यो किनभने जेनजी विद्रोह पछाडिको यो महाधिवेशनलाई अझ बढी अर्थपूर्ण रूपमा पनि हेरिएको छ र यस पछाडि एमाले सच्चिने कि सकिने भन्ने खालको यो जुन एउटा रसातलमा थियो, यो महाधिवेशनले कस्तो सन्देश दिन्छ भन्ने खालका विषय र प्रसङ्गहरू पनि छन्। आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका युवा नेता अर्थात् 11औं महाधिवेशनबाट केन्द्रीय सदस्यका उम्मेद्वार नारायण घर्तीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ नारायणजी।
धन्यवाद।
तपाईँ केन्द्रीय सदस्यको उम्मेद्वार हो 11औं महाधिवेशनमा, लगभग पक्का पक्की भइसकेको छ?
स्वाभाविक हिसाबले चाहिँ नि कामको हिसाबले हैन, अब यो सङ्गठनभित्र लामो समयदेखि काम गरेको अनुभवका हिसाबले र सबै हिसाबले नेकपा एमालेको 11औं महाधिवेशन 27 गतेदेखि 29 गते जहाँ सम्पन्न हुन गइरहेको छ, यो महाधिवेशनमा चाहिँ मेरो स्वाभाविक हिसाबले त्यो इच्छा आकाङ्क्षा र त्यो दाबी रहनेछ र स्वाभाविक हिसाबले हामी जस्तो युवाहरू चाहिँ यो पार्टीको सेन्ट्रल कमिटीमा, केन्द्रीय कमिटीमा चाहिँ नआउने हो भने यो पार्टी कसरी गतिशील बन्छ? पार्टीलाई गतिशील बनाउनका निमित्त, जनताको बिचमा लानका निमित्त र चाहिँ अरू पार्टीभन्दा पनि जनताको मन चाहिँ मनोभावना, मर्म भावना बुझ्नका निमित्त पनि यो पार्टीभित्र हामी जस्ता आम युवाहरू चाहिँ भित्रन पर्छ, केन्द्रीय तहमा आउनुपर्छ, पोलिसी निर्माण गर्ने तहमा चाहिँ पुग्नुपर्छ। त्यस कारणले यो महाधिवेशनबाट मेरो स्वाभाविक इच्छा आकाङ्क्षा र त्यो दाबी रहनेछ।
जाजरकोटबाट सर्वसम्मत महाधिवेशन प्रतिनिधि चयन हुनुभयो होइन?
हो, चाहिँ पार्टीको यो राष्ट्रिय महाधिवेशनका लागि होइन, पार्टीको राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौट 13 गते तय गरेको थियो।
रस्साकसी कतिको पर्यो?
मेरो जिल्ला जाजरकोटमा स्वाभाविक हिसाबले मभन्दा सिनियर नेतृत्वसँग र हामी जस्तै चाहिँ नि साथीभाइहरूका बिचमा, कमिटीका बिचमा छलफल गरेर हामीले प्रतिनिधि छनौट गर्न त्यति धेरै रसाकसी गर्नु परेन। चाहिँ नि करिब करिब 22-23वटा जिल्लामा जसरी चुनाव प्रतिनिधि छनौटका लागि चाहिँ चुनावै गर्न पर्यो, मेरो जिल्लामा त्यति धेरै सकसपूर्ण वातावरण निर्माण भएन।
हो।
हामीले सर्वसम्मत ढङ्गले हामीले निर्माण के अरे छनौट गऱ्यौँ र हामी त्यो जिल्लाबाट 12 जना हामी आएका छौँ र महाधिवेशन भव्य र सभ्य ढङ्गले सम्पन्न गर्ने उद्देश्यमै हामी छौँ।
सहमतिका नाममा एकलौटी गरेर त आउनुभयो त तपाईँहरू होइन?
त्यसो छैन। अब तपाईँलाई ठ्याक्कै भन्दा नेकपा एमाले सग्लो छ, एकताबद्ध छ, चाहिँ यही नै हो। तर त्यसभित्र पनि कतिपय साथीहरू म विगत लामो समयदेखि काम गरेको छु, त्यसकारणले यो राष्ट्रिय महाधिवेशनमा म चाहिँ प्रतिनिधिको रूपमा जान पाउनुपर्छ भन्ने कुरा चाहिँ नि स्वाभाविकै हो चाहिँ।
त्यो आवाज उठ्नु स्वाभाविक नै हो।
अब तर त्यसलाई चाहिँ नि सहमतिमा ल्याएर कन्भिन्स गरेर होइन, चाहिँ छलफल गरेर हामीले सर्वसम्मत ढङ्गले हामीले महाधिवेशनका प्रतिनिधिहरू हामी 13 गते होइन, हामीले 12 गते हामीले चाहिँ नि टुङ्ग्याएका थियौँ। यदि विवाद हुन्थ्यो अथवा एकलौटी हुन्थ्यो चाहिँ नि त्यस्तो केही हुन्थ्यो भने त विरोधका स्वरूपहरू त प्रकट हुन्थ्यो नि। जाजरकोटमा त्यस्तो प्रकट भएन।
एमाले जस्तो ठुलो पार्टीमा, अझ भनौँ 79 मङ्सिर 4 को निर्वाचनमा प्रत्यक्षमा दोस्रो, समानुपातिकमा पहिलो भएको दल, साङ्गठनिक हिसाबले पनि 6-7 लाखभन्दा बढी तपाईँका सक्रिय सदस्यहरू छन् नेकपा एमाले भित्र।
केन्द्रीय सदस्य बन्न हतारो त गर्नु भएन?
महत्त्वपूर्ण प्रश्न हो यो हजुरको। म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु कि युवाहरू नै चाहिँ सबै शक्तिका स्रोतहरू हुन्, होइन त? विद्यार्थी आन्दोलनमा करिब म 22 वर्ष त्यो चाहिँ नि आन्दोलनसँग जोडिएँ। अनुभवका हिसाबले म एकदम मसँग त्यो आन्दोलनमा जोडिँदै गर्दा एकदम पर्याप्त मात्रामा अनुभव प्राप्त गरेको छु है। र मेरै पार्टीभित्र पनि हेर्नुभयो भने 20-25 वर्षभित्र 25 वर्षको दौरानमा मदन भण्डारीले जनताको बोधै जनवादलाई प्रतिपादन गर्नुभएको हो। र यही पार्टीभित्रका सिनियर लिडरहरू पनि करिब करिब 31-32 वर्ष 30-31 वर्षमा पार्टीको केन्द्रीय कमिटीमा इन्ट्री भएको इतिहास छ। जो अहिले पार्टीको अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतको पदाधिकारीको लिडरसिप हुनुहुन्छ नि, उहाँहरू करिब करिब 30-31 वर्षको उमेर समूहमा नै पार्टीको केन्द्रीय कमिटीमा चाहिँ इन्ट्री भएको होइन, पुगेको एउटा हिस्ट्री छ।
भले त्योभन्दा माथि नै हुनुहुन्छ तपाईँ चाहिँ होइन उमेरले?
अहिले भनेदेखि उमेर समूहका हिसाबले, अनुभवका हिसाबले हेर्नुभयो भने हामी अझ पछाडि परेका हौँ होइन। किनभने समय परिस्थिति अलि विकसित हुँदै गयो, प्रतिस्पर्धा अलि चाहिँ तीव्र हुँदै गयो होइन, पार्टीको चाहिँ स्ट्रेन्थ अलि ठुलो भयो होइन। यस कारणले सबैलाई व्यवस्थापन गर्दै होइन अब जाँदै गर्दा हामी अझ पछाडि परेका हौँ भन्ने लाग्छ। त्यस कारणले यति बेला दाबी गर्नु, आकाङ्क्षा राख्नु, पुग्नका लागि लाग्नु, बन्नका लागि लाग्नु यो अनर्थ होइन। यो पार्टीलाई थप बलियो बनाउनु, पार्टीलाई थप गतिशील बनाउनु, चाहिँ के अरे जनताका बिचमा लानुसँग जोडिन्छ यो विषय चाहिँ। त्यस कारणले मैले गर्ने कुराको अपेक्षा यो स्वाभाविक हो, प्राकृतिक हो।
भनिन्छ तत्कालीन भनौँ नेकपा एमालेकै महासचिव, अहिलेकै महासचिव शङ्कर पोखरेलजीले उमेर हदका नाममा यदि उमेर नघटाइदिएको भए, त्यो रणनीति कूटनीतिक एउटा चाल नचलिदिएको भए तपाईँ अनुराग सुब्बाको अध्यक्ष चाहिँ हुनुहुन्थ्यो होइन अहिलेको अवस्थामा?
सम्भवतः म हुन्थेँ र विद्यार्थी आन्दोलन जे अहिले जुन ढङ्गले ड्रिल भएको छ त्यतातिर जाँदैन थियो। अब अलि विद्यार्थीका बिचमा चाहिँ जान्थ्यो, विद्यार्थी मैत्री हुन्थ्यो। अझ म भनौँ यस्ता खालका चाहिँ जेनजी आन्दोलन अथवा के के का नाममा आन्दोलन भइरहेछन्, यस्ता आन्दोलन पनि हुन सक्दैन थियो कि भन्ने म तपाईँलाई चाहिँ भन्न चाहन्छु। किनभने सही ढङ्गले युवाका बिचमा, विद्यार्थीका बिचमा सही ढङ्गले गाइड गर्ने भनेका चाहिँ विद्यार्थी सङ्गठनहरू नै, युवा सङ्गठनहरू नै। ती सङ्गठनहरूले आज सही ढङ्गले काम गर्न नसकेको कारणले पनि काहीँ न काहीँ यस्ता चाहिँ छिटपुट व्यक्तिहरूले चाहिँ कुनामा बसेर योजना बनाउँछन् अनि त्यस्ता खालका आन्दोलनको अगुवाई गर्छन्। त्यस कारणले त्यसो हुँदैन थियो कि
करिब 2200 प्रतिनिधि आएका छन् देशभरिबाट, 2200 प्रतिनिधि होइन? 2200 प्रतिनिधिहरूले नारायण घर्तीलाई चिन्छन्? कसरी चिन्छन्?
सबैले चिन्नुहुन्छ त म यो भन्दिनँ, तर अधिकांशले, बहुमत प्रतिनिधिहरूले, अधिकांश प्रतिनिधिहरूले मलाई चिन्नुहुन्छ।
कसरी चिन्नुहुन्छ?
मेरो कामसँग जोडिएर, मेरो कामलाई देखेर, होइन त, कामलाई देखेर मैले भने नि चाहिँ अनुहार देखाएर त अब यो स्टन्टबाज गर्नेहरूको हो होइन त, होइन, मार्केटिङ गर्नेहरूको कुरा हो।
अनुहार मात्र चिनेर त भएन महाधिवेशनमा।
तर म चाहिँ त्यस्तो व्यक्तिभित्र पर्दिनँ। म चाहिँ एकदम म अनुराग काम गरेँ, तल्लो तहबाट पनि सागठनिक हिसाबले म काम गर्दै माथि आएँ होइन। त्यसकै आधारमा म कामका हिसाबले म चाहिँ 77 जिल्लामध्ये झन्डै झन्डै 40 चाहिँ के अरे 45-50 जिल्लामा म आफै प्रत्यक्ष रूपमा पुगेको छु होइन। बाहिरको चाहिँ विषयवस्तुसँग विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै गरेको बेला पनि जोडिने अवसर प्राप्त भयो। यस कारणले अधिकांश प्रतिनिधि कमरेडहरूसँग मेरो चाहिँ नि अब एकाकार छ, चिनजान छ र अझै म प्रयत्न गर्दैछु केही चाहिँ प्रतिनिधि कमरेडहरूसँग संवाद गर्ने प्रयत्न गर्दैछु। त्यस कारणले अधिकांश प्रतिनिधि कमरेडहरूसँग, प्रतिनिधि साथीहरूसँग मेरो चाहिँ संवाद र चाहिँ अब चिनजान भएकै छ, हुने क्रममै छ।
नारायण घर्ती चाहिँ 11औं महाधिवेशनबाट केन्द्रीय सदस्य हुने जबरजस्त आधारहरू भन्नुहोस् त मलाई, कम्तीमा 3वटा आधारहरू।
काम गरेको, लामो समय काम गरेको अनुभव छ।
काम त सबैले गरेका छन् पार्टीमा,
सबैले गर्ने कामै हो, तर अब पछिल्लो अवस्थामा कामभन्दा स्टन्टबाज गरेको अवस्था छ। त्यस कारणले लामो समयदेखि चाहिँ अब पार्टीको पक्षमा, विद्यार्थीको पक्षमा, जनताको पक्षमा काम गरेको अनुभव छ। एक दोस्रो, युवा नै मैले अघि भने युवा नै सबै शक्तिका स्रोतहरू हुन् होइन। नेकपा
जेनजीभित्रको एउटा उपज पनि हो यो।
नेकपा एमालेलाई थप युवा मैत्री बनाउनका लागि हैन, पार्टीलाई चाहिँ जनता मैत्री बनाउनका लागि, विकास प्रेमी बनाउनका लागि पनि म जस्तो हैन अब कामकाजी मान्छे र व्यक्तित्वहरू आउन जरुरत छ। त्यसकारणले केन्द्रीय कमिटीमा आउनका लागि यो अर्को चाहिँ नै अब विषयवस्तु हो भन्ने मलाई लाग्छ। सँगसँगै अब एउटा चाहिँ नि म एउटा पहाडी जिल्ला जाजरकोटबाट प्रतिनिधित्व गर्छु हैन त, सबै हिसाबले।
क्लस्टरका हिसाबले पनि
त्यसकारणले म यही आधारहरू यो चाहिँ नि का आधारमा मैले केन्द्रीय कमिटीमा मैले चाहिँ नि अब चाहिँ आफ्नो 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 चाहिँ उपस्थिति चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
दाबी पेश गर्दै हुनुहुन्छ। पार्टी अध्यक्षको राम्रै सदस्यता छ भनिन्छ नारायण घरतीमाथि हो।
उहाँले राम्रोसँग चिन्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँ मेरो मात्र होइन अरूको पनि अभिभावक हो चाहिँ, र त्यसमा थप कामका हिसाबले, काम गर्ने व्यक्तिका हिसाबले, इमान्दार व्यक्तिका हिसाबले, अनुशासित व्यक्तिका हिसाबले अझ बढी माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
तपाईँ ईश्वर पोखरेलको प्यानल हुनुहुन्छ कि ओलीजीको प्यानलमा?
म पार्टीको चाहिँ प्यानल हो, पार्टीको पक्षमा हो।
पार्टी त ईश्वर पोखरेल पनि पार्टीकै हुन्, केपी शर्मा ओली पनि पार्टीकै हुन् होइन?
पार्टीको अध्यक्ष अहिले पार्टीको अहिले
तर तपाईँ कुन प्यानलमा?
मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हो। चाहिँ त्यसको चाहिँ अन्डरमा अरू नेतृत्व हुनुहुन्छ। म फेरि पनि एउटा एक तहको कार्यकर्ता भएको नाताले यति बेला नेकपा एमाले एकताबद्ध हुन आवश्यक छ हैन। जनताका बिचमा जानका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा परिस्थिति सङ्कटकालीन अवस्था निर्माण भएको छ, त्यसका विरुद्धमा पनि जुझ्नका निमित्त हैन, मुकाबिला गर्नका निमित्त पनि नेकपा एमाले एकताबद्ध हुन जरुरी छ। त्यसकारणले कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा हामी सबै औटाएर रहेर सेट भएर जानु नै अहिलेको आवश्यकता र औचित्यता हो भन्ने मेरो बुझाइ छ। त्यही कुरामा लाग्नुपर्छ। त्यस कारणले म एक तहको कार्यकर्ता भएको हुनाले मैले यही अपेक्षा गरेको छु र यही अनुरोध गर्न चाहन्छु। त्यस कारणले म एमालेको प्यानलमा छु
एमालेको प्यानल भन्नुभयो, फेरि एमालेको प्यानल त ईश्वर पोखरेलको कसको प्यानल हो नि?
होइन, एमालेको, नेकपा एमालेको प्यानल, एकताबद्ध एमालेको प्यानलमा।
एक्स एमाले फर्मर। यो महाधिवेशन प्रतिष्ठा र अस्तित्वको पनि लडाइँ छ होइन? जेनजी विद्रोहपछि निकै ठुला अनेकन प्रश्नहरू उब्जिएका छन्, तर फेरि तेस्रो कार्यकालका लागि विधानै संशोधन गरेर 70 वर्ष उमेर हदै हटाएर तपाईँकै बाप फेरि अध्यक्षमा आउन चाहिरहनु भएको छ। यसले एमालेलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ नारायण घरतीजी?
परिस्थिति अब विकसित भएको छ, विशेष गरी भदौ 23 र 24 पछिको घटनाबाट। यो परिस्थितिलाई पनि ठिक ढङ्गले विश्लेषण गरेर यो परिस्थितिमा पनि चाहिँ माछा मार्न नदिनका लागि अन्तर्राष्ट्रिय चाहिँ बैरी दुश्मनहरूलाई, शक्तिहरूलाई होइन त, चाहिँ नेपाललाई क्रीडास्थल बनाउन चाहने शक्तिहरूलाई होइन, धमिलो धमिलो पानीमा माछा मार्ने भन्छ नि, त्यस कारणले यति बेला अहिले धमिलो भइरहेछ। यस्तो अवस्थामा माछा मार्न नदिनका लागि पनि नेकपा एमाले के हुनुपर्छ त भन्दा बलियो हुनुपर्छ। नेकपा एमाले के हुनुपर्छ त भन्दा एकताबद्ध हुनुपर्छ। नेकपा एमाले के हुनुपर्छ त भन्दा शक्तिशाली बन्नुपर्छ। त्यसका लागि कमरेड केपी शर्मा ओली नै पार्टीको अध्यक्ष बन्नुपर्छ, हुनुपर्छ भन्ने कुरा हो। किनभने उहाँ विकासप्रेमी नेता हो, जनताप्रेमी नेता हो होइन, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ के अरे व्यक्तित्व भएको लिडर हो होइन त। उहाँले चाहिँ गर्नुपर्ने कामहरूका विषयमा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उभिएर नेपालका पक्षमा बोल्न सक्ने एउटा लिडर हो। त्यसकारण यो चाहिँ विधान संशोधन गरेर अथवा के गरेर फेरि पनि बन्न खोज्नुभयो भन्ने भन्दा पनि उहाँ आवश्यकता भएको व्यक्ति भएको हुनाले, लिडर भएको हुनाले संविधान के अरे विधानलाई संशोधन गरेर पुनः अध्यक्ष बन्ने कुरा त्यो जायज हो र चाहिँ उचित हो र अहिलेको आवश्यकता हो भन्ने कुरासँग म जोड्न चाहन्छु।
ईश्वर पोखरेल कडा रूपमा उहाँको उम्मेदवारी छ, दावेदारी छ। उहाँले भन्नुभएको छ, अस्ति पनि मेरो कार्यक्रममै आएर यहीँ आउनुभएको थियो, मैले उहाँलाई सोधेको थिएँ, तपाईँ सिंहका अगाडि अर्नाको के काम, सिंहले त क्र्याक ज्याप पार्न सक्छ भनेको, कहिलेकाहीँ बुढो सिंहलाई अर्नाले पनि सिंहमाथि उचालेको तपाईँले हेर्नुभयो होला भन्नुभएको थियो। कतै नतिजा त्यता त जाँदैन?
पहिलो कुरा त
निकै वितृष्णा छ एमालेभित्र होइन?
धन्यवाद। पहिलो कुरा त नेकपा एमालेको यो महाधिवेशन निर्वाचनको मुखसम्म पुग्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा पुगि नै हाल्यो भने पनि परिणाम त्यहाँ पुग्दैन। त्यसकारणले तपाईँ ढुक्क हुनुहोस्, पार्टीको अध्यक्ष कमरेड
ईश्वर पोखरेलको कडा दावेदारी छ होइन, उहाँको चुनौती पनि छ। विद्यादेवी भण्डारी लगायतहरूले चाहिँ उहाँलाई राम्रैसँग सपोर्ट साथ दिनुभएको छ होइन।
दाबी गर्न
दशौं महाधिवेशन जस्तो हुने छैन, यो अलिकति बलियो हुन्छ भन्नुभएको छ उहाँले आफैले होइन।
होइन, दाबी गर्न पाइयो खेमजी, दाबी गर्न पाइयो। कमरेड ईश्वर पोखरेल पनि मलाई लाग्छ पुरानै
दुई पटक महासचिव भएको मान्छे, पार्टीको वरिष्ठ उपाध्यक्ष
विरासत र लामो विरासत बोकेको व्यक्तित्व हो, सुझबुझ राख्ने व्यक्तित्व हो। उहाँ अध्यक्ष बन्नका लागि योग्य होइन भन्न खोजेको होइन। अहिले मैले अघि पनि भने नेकपा एमाले यति बेला एकताबद्ध हुन जरुरी छ। नेकपा एमाले यति बेला बलियो शक्तिका रूपमा स्थापित हुन जरुरी छ। त्यसकारणले मैले भन्न खोजेको के हो भने हामी आन्तरिक ढङ्गमा नै वाद विवाद अथवा चाहिँ नि चुनाव प्रतिस्पर्धामा हामी उत्रियौँ भने हाम्रो त्यो एकता खलबलिन सक्छ, खलबलिन्छ। यस पार्टीभित्र चाहिँ नि अन्तर्द्वन्द्वहरू चाहिँ नि के अरे बीजारोपण हुन सक्छ। त्यसकारणले हामीले एकताबद्ध हुनका लागि अहिले हामी चाहिँ नि मिलेरै अगाडि बढ्नुको विकल्प छैन। त्यसकारणले उहाँ योग्य हो, तर पनि उम्मेदवार योग्य हो, त्यसका आधारमा उम्मेदवारी घोषणा गर्नुभएको कुरा पनि चाहिँ नि अब सार्वजनिक चाहिँ नि अब मिडियाहरूमा आइरहेको देखिन्छ होइन। औपचारिक रूपमा त
गरिसक्नु भएको छ, म छोड्दैन भन्नुभएको छ, बिहा गर्ने कुरै छैन भन्नुभएको छ।
औपचारिक रूपमा त अब चाहिँ नि निर्वाचन मण्डलले
इज्जत र अस्तित्वको लडाइँ छ, अब कसरी ब्याक हुन्छु म भन्नुभएको छ उहाँले।
इज्जत र अस्तित्व प्रतिष्ठा भन्ने कुरा पार्टीभित्र भन्दा पनि चाहिँ त्यो बाहिर देखाउने कुरा हो होइन। पार्टीभित्र मिलेर चाहिँ काम गर्ने कुरा हो, पार्टीलाई एकताबद्ध बनाउने काम हो। त्यसको अगुवाई
बल्ल बल्ल उहाँ 5-7 घन्टाको कन्भेन्सपछि मात्र राजी हुनुभएको छ अष्टलक्ष्मी साकेको घरमा होइन, उहाँको निकै ठुलो बहसपछि मात्र भएको छ
त्यो मिडियामा आइरहेको कुरा छ।
होइन।
मलाई के लाग्छ, मलाई
विद्यादेवी भण्डारी यदि नवीकरण सदस्यता भइदिएको भए उहाँ हुनुहुन्थ्यो, तर उहाँको चाहिँ उहाँ नआउँदाखेरि चाहिँ अब उहाँ बन्नुभयो।
होइन, एउटा चाहिँ नि अब महामहिम राष्ट्रपतिको रूपमा जान पर्दा उहाँले चाहिँ नि अब उहाँको सदस्यता संविधानले नै स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्ने भइसकेपछि उहाँको सदस्यता पार्टीको सचिवालयको बैठकबाट के गरेको हो भन्दा चाहिँ नि खारेज गरेको हो।
खारेज होइन, म केही समयका लागि अर्को काममा जान्छु भनेर उहाँको लिखितै छ अरे।
प्राप्त गर्नका लागि खारेजै हो, खारेज होइन, खारेजै गरेको होइन।
त्यो ईश्वर पोखरेलजीले अस्ति दाबी गर्नुभएको छ मेरै कार्यक्रममा, खारेज होइन त्यो,
अनि प्राप्ति गर्नका निमित्त पनि उहाँले निवेदन दिएर म यो कारणले पार्टीको सक्रिय राजनीति गर्न चाहन्छु, त्यस कारणले मलाई सदस्यता प्रदान गरी पाऊँ भनेर उहाँले औपचारिक ठाउँमा के गर्न पर्यो भन्दा निवेदन दिनु पर्यो। सार्वजनिक प्रक्रिया त यो हो नि त। त्यसकारण यो अभाव भएको कारणले उहाँको केही समय उहाँको सदस्यता केही समय चाहिँ नि त्यो चाहिँ नि के अरे पेन्डिङमा भएको कुरा हो चाहिँ।
सबै गरेकै हो, दिएकै हो, थियो पनि, पछि बिचमा कता हरायो हो होइन।
र अब अहिले उहाँहरूको पनि संलग्नताले पार्टीभित्र अन्तर्द्वन्द्व सिर्जना गर्ने अथवा प्रतिस्पर्धा गर्ने खालको कुरा के के अब मिडियाबाट आइरहेको छ। अब मलाई त्यस्तो लाग्दैन उहाँहरू अन्तिम समयसम्म त्यसरी गर्नुहुन्छ। मलाई के लागेको छ भन्दा एकताबद्ध भएर नै नेकपा एमालेको यो महाधिवेशन सम्पन्न हुन्छ, त्यो गर्नुपर्छ। हामी प्रतिनिधिका रूपमा जो हामी हलमा उपस्थित छौँ, हाम्रो आवाज यही हुनेछ, हामीले खेल्नुपर्ने भूमिका यही रहनेछ। त्यस कारणले म चाहिँ नि अब अग्रज नेतृत्व कमरेडलाई एकताबद्ध भएर जाने कुराको चाहिँ अगुवाई गर्नुहोस् है। यसैमा छ हाम्रो हित, यसैमा छ हाम्रो हित।
कतै नेकपा एमाले केपी ओली प्राइभेट लिमिटेड त बन्दै छैन? लोकतन्त्र छ, आन्तरिक लोकतन्त्र छ एमाले भित्र, नारायण घरतीजी
लोकतन्त्रको बारेमा चाहिँ नि एडभोकेसी गर्ने कुनै व्यक्ति हो भने त्यो कमरेड केपी शर्मा ओली हो।
हो र?
देशभित्रको पार्टीभित्रको पनि लोकतान्त्रिकरणको चाहिँ नि एडभोकेसी गर्ने, पार्टीभित्रै प्रस्ताव गर्ने कोही व्यक्ति हो भने त्यो कमरेड केपी शर्मा ओली हो।
गुड कन्फिडेन्स तपाईँको
सातौँ राष्ट्रिय महाधिवेशनबाट सातौँ राष्ट्रिय महाधिवेशनमा पार्टीमा बहुपदीय चाहिँ नि बहुपदमा सिर्जना बहुपदीय चाहिँ नि ढङ्गमा प्रणालीमा जान पर्यो होइन त, पार्टीभित्र प्रतिस्पर्धा गर्न पाउनु पर्यो भनेर फरक मत राखेर अथवा चाहिँ नि प्रस्तावमै राखेर महाधिवेशनमा प्रस्तावै राख्ने व्यक्तिको भन्दा कमरेड केपी शर्मा ओली होइन त।
व्यवस्था हटाउने
सातौँ राष्ट्रिय महाधिवेशन भलै महाधिवेशनको हलबाट त्यो के भयो भन्दा त्यो चाहिँ नि अस्वीकृत भयो, त्यो अस्वीकृत भयो होइन त।
त्यो बेला पारित हुने सम्भावना पनि थिएन, अस्वीकृत भयो।
त्यसपछि बनेको केन्द्रीय कमिटीले कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा एउटा कार्यदल बनाएर यो विषयमा गम्भीर रूपले छलफल गर्यो होइन, आवश्यकता हो या होइन, तर आवश्यकता हो भन्ने बुझाइ राखेरै आठौँ राष्ट्रिय महाधिवेशनमा त्यो छलफल भयो।
माधव नेपालको सदाशयताले चाहिँ त्यो कमिटी बन्यो त्यो बेला, सदाशयतै भन्नुपर्छ।
सदाशयता होइन,
यदि चाहेको भए चाहिँ त्यो कमिटी ओलीजीको जस्तै गरिदिएको भए चाहिँ त्यो बहिष्कृत हुन्थ्यो त्यो कमिटी नै।
बाध्य त्यसो होइन, होइन त्यसो होइन। पार्टीभित्र कुनै विषय छलफलको विषय उठ्यो भने त त्यो निर्मम ढङ्गले छलफल गर्न पाइन्छ। पास गर्ने कि नगर्ने भन्ने कुरा आवश्यकता छ कि छैन भन्ने आधारबाट पास हुन्छ या हुँदैन, त्यो एउटा कुरा भयो। तर कुनै विषय उठ्यो भने छलफल हुन्छ नि, पार्टीभित्र, हाम्रो पार्टीभित्र पनि कमरेड के कर्ण थापाले एउटा फरक प्रस्ताव राख्नुभयो, केन्द्रीय कमिटी बैठकभन्दा अगाडि राख्नुभयो नि, के अरे विषय उठाउनुभयो, त्यसपछि त्यसलाई होइन नि फरक प्रस्ताव पार्टी कार्यालयमा दर्ता भयो र छलफल पनि भयो होइन।
बोल्नै दिएन नि कतिसम्म त ऊ ब्याड राखियो त्यहाँ महाधिवेशन।
त्यो विषय हो ठिक हो कि होइन भन्ने कुरा त आवश्यकता निर्धारण गर्ने कुरा हो। त्यसपछि आठौँ राष्ट्रिय महाधिवेशनमा नेकपा एमाले ले कुन चाहिँ बाटो अवधारणा गर्यो त अथवा अङ्गीकार गर्यो त भन्दा बहुपदमा जाने, लोकतान्त्रिक प्रणाली अपनाउने भनिसकेपछि आठौँ राष्ट्रिय महाधिवेशनबाट के भयो त भन्दा झलनाथ खनाल अध्यक्ष हुनुभयो, कमरेड केपी शर्मा ओली जसले त्यो प्रस्ताव ल्याउनु भयो, प्रस्ताव पारित गर्नुभयो, पास गर्नुभयो, एमालेलाई त्यो दिशातिर डोर्याउनु भयो, उहाँ पराजित हुनुभयो होइन त। अनि केपी शर्मा ओली लोकतान्त्रिक प्रणाली प्रक्रिया र विषयवस्तु को चाहिँ काहीँ चाहिँ अब बन्देज गर्ने व्यक्ति हो र त्यस कारणले
जब नवौं महाधिवेशनमा माछो आफ्नो हातमा पर्यो, जालमा पर्यो, त्यसपछि अब 11औं महाधिवेशनसम्म आइपुग्दा समेत त्यो जाल चाहिँ छोड्नै नमान्ने हुनुभयो।
उहाँको मात्रै इच्छा आकाङ्क्षा भन्दा पनि पार्टीभित्रको होइन,
एमालेको इतिहासमा तेस्रो कार्यकालका लागि अध्यक्ष लड्ने केपी शर्मा ओली मात्रै हो।
उहाँको मात्रै इच्छा आकाङ्क्षा भन्दा पनि नेकपा एमाले भित्रको आवश्यकताका कारणले कमरेड केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ, बनाउँदैछौँ हामीले।
सर्वसम्मत हुनुहुन्न नि त उहाँ चाहिँ, होइन?
त्यसकारणले तपाईँले भने जस्तो जाल, त्यसकारणले तपाईँले भने जस्तै होइन, जाल चाहिँ नि हातमा पार्यो भने समाज समाई जस्तो त्यो होइन होइन।
उहाँ त सर्वसम्मत होइन। यदि नेता कार्यकर्ताकै मन हो, नेता कार्यकर्ताकै आवश्यकताले उहाँ हुँदै हो भने त सर्वसम्मत हुनु पर्यो नि, सहमति जुट्नु पर्यो।
अहिलेको आवश्यकता कुरा अहिले पनि हेर्नुभयो भने ल अहिले पनि सर्वसहमतिले हुन्छ भन्ने मेरो विश्वास छ। म तपाईँलाई भन्न चाहन्छु, नभन्नुपर्ने नहुनुपर्ने कारण के ल भन्नु न।
त्यो तपाईँको मात्र विश्वास हो
सर्वसहमतिले
कि ईश्वर पोखरेल चाहिँ अध्यक्ष नबन्नुपर्ने कारण के त त्यसो भए?
कमरेड केपी शर्मा ओलीको नेतृत्वमा कमरेड ईश्वर पोखरेल पनि व्यवस्थापन भएर जान सक्ने आधार छ, अरू कमरेडहरू पनि त्यसमा।
भएको एउटा वरिष्ठ उपाध्यक्ष त अस्तिको महाधिवेशनले के अरे त्यो विधान अधिवेशनले खोसी नहाल्यो होइन?
त्यो प्राविधिक कुरा हो, त्यो होइन त्यो
अब ईश्वर पोखरेल अध्यक्षमा पराजित भएपछि के पद सिर्जना गर्ने उहाँका लागि?
त्यो प्राविधिक त्यो विधान महाधिवेशनबाट
भीम रावल त हो नि त्यस पछाडि हालत।
साङ्गठनिक संरचना पास भएर बाहिर सार्वजनिक हो होइन त।
आखिर त्यो वरिष्ठ उपाध्यक्ष पदले के गाह्रो गरेको थियो र त्यसलाई हटाउनै पर्ने आवश्यकता किन आयो र भन्दा ईश्वर पोखरेललाई अपमान गर्नु थियो होइन?
अब होइन, म तपाईँलाई भनौँ,
मैले
पार्टीले आयोजना गरेको विधान महाधिवेशनबाट त्यो संरचना पास भएर गयो। पार्टीलाई चुस्त दुरुस्त र सानो संरचनाबाट लिएर अगाडि बढौँ भनेर, तर नेतृत्वलाई व्यवस्थापन त गर्नु पर्यो।
एउटा वरिष्ठ त हुन्छ त पार्टीमा, हुँदैन र सिनियरिटीको हिसाबले भने।
त्यस आधारमा अब पार्टीको साङ्गठनिक संरचना जुन विधान महाधिवेशन पास भएको छ नि, त्यो साङ्गठनिक संरचना पार्टीको सङ्गठन विभागले संरचना हेरफेर गरेर अब तपाईँको चाहिँ नि पार्टीको सचिवालयको बैठकमा पेश गर्दैछ होइन त। मलाई लाग्छ पार्टीको सचिवालयको बैठक एक दुई दिनभित्र कहिले बस्दैछ, चाहिँ उद्घाटनभन्दा अगाडि एक दिन बस्छ। त्यो सचिवालयको बैठकमा साङ्गठनिक संरचना चाहिँ सङ्गठन विभागले पेश गर्छ र वरिष्ठ उपाध्यक्ष सहितको
ए वरिष्ठ हटाएर चाहिँ त्यहाँ एउटा पासो थाप्या हो त्यसो भए महाधिवेशन, त्यो विधान महाधिवेशनबाट त्यहाँ एउटा नयाँ पद सिर्जना गरेर कतै लड्डु खुवाउन सकिन्छ कि भन्ने हो।
वरिष्ठ उपाध्यक्ष होइन, यसलाई चाहिँ नि पासो थापेर मान्छेलाई चाहिँ नि तर्साउन खोजेको जस्तो पनि होइन होइन होइन।
तर होइन, पोलिटिक्स चाहिँ चल्छ यसरी भन्छन् क्या धेरैले, यो चाहिँ हुनसक्छ।
वरिष्ठ काटेर कसैलाई तर्साउन खोजे पनि होइन अथवा थपेर फेरि कन्भिन्स गर्न खोजे पनि होइन। मैले तपाईँलाई भन्न चाहेको के हो भने पार्टीको चाहिँ नि साङ्गठनिक संरचना अलिक सानो बनाएर वैचारिक ढङ्गले चाहिँ नि स्पातिलो बनाएर जनताका बिचमा लानका निमित्त नेपालको एकमात्र कम्युनिस्ट पार्टी नेकपा एमाले बनाउनका लागि त्यो विधान महाधिवेशनबाट साङ्गठनिक संरचना त्यो पास गरिएको हो होइन त। तर त्यसपछि विकसित घटनाक्रम र नेकपा एमाले एकताबद्ध भएर जाने होइन, सर्वसहमति नेतृत्व टुङ्ग्याउने यी विषयवस्तुसँग जोडेर साङ्गठनिक संरचना मात्रै केही चेनफेन गर्ने अवस्था देखिएको छ।
अहिलेको अवस्थामा नारायणजी,
त्यस अर्थमा सङ्गठन विभागले साङ्गठनिक संरचना केही तलमाथि गरेर विधान महाधिवेशनमा जुन पास भएको छ त्यो संरचनाभन्दा थोरै तलमाथि केही चाहिँ अहिलेको आवश्यकतालाई सम्बोधन हुने गरी केही तयार पारेर पार्टीको सचिवालय बैठकमा त्यो पेश गर्दैछ र वरिष्ठ उपाध्यक्ष सहितको संरचना निर्माण भएर जाने कुरा मैले बुझेको छु र सबै एकताबद्ध भएर सबै मिलेर यो राष्ट्रिय महाधिवेशन, पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सर्वसम्मतिका साथ सम्पन्न हुन्छ भन्ने कुराको मेरो अपेक्षा हो।
एउटा नारायण घर्तीजी, नेकपा एमाले च्यासलमा छ कि गुन्डुमा छ अहिले?
पार्टी कार्यालय च्यासलमा छ, आम कार्यकर्ता त्यहीँ छ, तपाईँको मिडिया स्पेस फोके टेलिभिजन पनि मैले सधैँ त्यहीँ देख्छु होइन त, होइन त्यहीँ देख्छु।
गुन्डुमा पनि छ, हामी गुन्डुमा पनि गएको छौँ।
त्यस कारणले नेकपा एमाले पार्टी कार्यालय च्यासलमा छ, देशभरि छ। पार्टीको श्रद्धेय अध्यक्ष गुन्नु पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली बालकोटमा घर जलाइएको छ।
गुन्डुमा ओली मात्रै हो,
त्यो घर पनि आफ्नो निजी होइन, निजी चाहिँ नि के अरे सम्पत्तिले मतलब लगानीबाट बनेको घर, उहाँले चाहिँ नि आफ्नो शेषपछि राज्यलाई जाने भनेर दिने भनेर पूर्ववत घोषणा गरिसक्नु भएको थियो। तर यो आन्दोलनको बेला छानी छानी जलाइयो। जलाइसकेपछि बस्ने कहाँ त भन्दा त्यहाँ गुन्डुम गएर बस्नु भएको छ श्रद्धेय अध्यक्ष। अनि पार्टी कार्यालय नेकपा एमाले कहाँ छ त भन्न सोध्नु चाहिँ यो चाहिँ अलि मिलेन। पार्टी कार्यालय च्यासलमा छ, नेकपा एमाले च्यासलमा छ, पार्टी अध्यक्ष मात्रै त्यहाँ गुन्डुममा बस्नुहुन्छ।
पार्टीको अध्यक्ष को अब? 11औं महाधिवेशनबाट पार्टीको अध्यक्ष।
पार्टी अध्यक्षलाई भेट्न चाहिँ सबै जानुहुन्छ। म पनि च्यासल हो, कार्यालय च्यासल, पार्टी अध्यक्ष गुन्डुमा बस्नुहुन्छ।
त्यही भएर मैले कार्यालय चाहिँ गुन्डु हो कि च्यासल हो भनेको क्या।
पार्टी अध्यक्षलाई पनि भेट्नका लागि हामी सबै कार्यकर्ताहरू हामी त्यहाँ जान्छौँ।
त्यो कसको कब्जामा हुनुहुन्छ उहाँ गुन्डुमा?
कहिले जान्छौँ भन्दा घरमा बस्नुभएको छ, जनताको माया पाइराख्नु भएको छ। कब्जा त कसैको कब्जामा हुनु होइन, घरमा बस्नु भएको छ, आश्रय लिइरहनु भएको छ।
सुरक्षित स्थानमा बस्नुभयो कि कब्जामा बस्नुभयो?
घर त जल्यो नि, हेर्नुभयो नि होइन, छानी छानी होइन, आपराधिक जत्थाहरूले जलाए,
तत्कालीन प्रधानमन्त्री हो, बालबाला प्रधानमन्त्री हो। 23 गते चाहिँ त्यत्रो निहत्ता बालबालिका मारिएका छन्, आदेश भएको छ। बयान दिन जानु पर्दैन, बयान दिन जानु पर्दैन तपाईँको पार्टी अध्यक्षले उच्च स्तरीय जाँचबुझ आयोगमा बयान दिन जानु परेन भने।
आदेश भएको छैन। यसमा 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 यस यस यसमा तपाईँलाई म प्रश्न, तपाईँले एउटा प्रश्न उठाउनुभयो,
ईश्वर पोखरेलले मलाई भन्नुभएको छ, अस्तिको कार्यक्रममा उहाँले के भन्नुभएको छ भने अध्यक्ष म सम्हालिहाल्छौँ, हामी सम्हाल्छौँ पार्टीलाई, तपाईँ बयान दिन जानुहोस् भन्नुभएको छ।
तपाईँले प्रश्न, अब उहाँको के हो भने अब यो चाहिँ नि आत्मरतिमा रमाउने कुरा हो, उहाँको कुरामा म नजाउँ। म एउटा प्रश्न उठाउनुभयो, म त्यसको जवाफ दिन चाहन्छु। 23 र 24 को घटना घट्यो, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, नैतिक होइन होइन हुनुभयो।
झन्डै 5 मिनटले बच्नुभयो उहाँको भनाइअनुसार।
अब नैतिक हिसाबले उहाँले चाहिँ के हो त भनेदेखि अब जिम्मेवार हुनुपर्छ नैतिक हिसाबले, त्यस आधारमा उहाँले राजीनामा पनि दिनुभयो होइन त, राजीनामा दिनुभयो। योभन्दा अरू
राजीनामा त कस्तो कन्डिसनमा दिनुभयो भन्ने कुरा त सबैले देखेकै छन्।
के कन्डिसन के, योभन्दा अरू के कन्डिसन बेठिक थियो र? त्यस कारणले
राज्यका कुनै पनि निकायले हामी गर्न सक्दैनौँ हात भनेर हात खडा गरिसकेपछि भाग्नु पर्यो हो नि त, त्यो त क्लियरै छ नि।
होइन नदिँदा पनि हुन्थ्यो, भागेर जुनसुकै मतलब चाहिँ नेपाल छोड्नु भएको थिएन, नेपाल नछोड्दा चाहिँ के हुन्थ्यो, केही समस्या थियो। त्यस कारणले मैले भन्न खोजेको के हो भने अब सुन्नु, अब नैतिक हिसाबले उहाँले राजीनामा दिनुभयो, त्यसपछि चाहिँ जुन आयोग त्यसपछि बयान दिन जानु पर्थ्यो कि पर्दैन, जान पर्थ्यो भनेर हजुरले भन्दै हुनुहुन्छ।
त्यत्रो कन्डिसनमा पनि नदिँदा पनि हुन्थ्यो प्रधानमन्त्रीबाट राजीनामा। हो, सबै जानुपर्ने, तर उहाँ चाहिँ नजानुपर्ने। उहाँ के सुपरम्यान हो भन्नुभएको छ हाम्रो गृहमन्त्रीज्यूले।
मैले होइन हो, सुन्नुहोस्, मैले भन्दैछु, मैले यहीँबाटै भन्न चाहन्छु, बयान दिन जाने तर कस्तो ठाउँमा जाने भन्दा स्वच्छ निष्पक्ष निकाय कहाँ जाने हो नि, अङ्ग कहाँ जाने हो नि। आज चाहिँ गौरीबहादुर कार्कीको तपाईँले भदौको 23 र 24 गते घटना भयो, 22 गतेभन्दा अगाडिको नियमित तपाईँले सामाजिक सञ्जाल उहाँको चाहिँ नि स्क्यानिङ गरेर हेर्नुहोस् त होइन, 22 गतेभन्दा अगाडिका घटनासँग के अरे 22 गतेभन्दा अगाडिको दिन उहाँको चाहिँ फेसबुक चाहिँ हेर्नुहोस्, स्क्यान गर्नुहोस्, अथवा अरू सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, अथवा मिडियामा हेर्नुहोस्, उहाँको सार्वजनिक अभिव्यक्ति के छ?
अहिले बनेको जाँचबुझ आयोग निष्पक्ष होइन।
नेकपा एमाले विरोधी, केपी शर्मा ओली विरोधी होइन त। अब त्यस्ता व्यक्तिहरू ल्याएर आज आयोगको अध्यक्ष सदस्य बनाएर जो आयोग बनेको छ है त।
पक्राउ गर्दैछ आयोगले, पत्र लेख्दैछ गृह मन्त्रालयलाई पक्राउको लागि।
यो आयोगले अनि कस्तो काम गर्छ? निष्पक्ष बेठिक, यसले पूर्वाग्रही भएर काम गर्छ। अनि यस्तो आयोगमा बयान दिन जाने त किमार्थ होइन, किमार्थ त्यो चाहिँ जानेलाई त कहाँ जाने नजाऊ भनेर रोक्न सकिन्छ र?
सबै जानुपर्ने, सबै जानु भएको छ, सबैलाई बोलाइएको छ।
गौँडा बसेर त सकिँदैन नि।
पक्राउ पर्दै हुनुहुन्छ तपाईँको पार्टी अध्यक्ष नारायण घर्तीजी, पक्राउ पर्दै हुनुहुन्छ।
गरेर देखाउन पर्यो, गरेर देखाउनु पर्यो, गरेर देखाउनु पर्यो होइन।
आयोगले गृह मन्त्रालयलाई पत्र लेख्दैछ आजै।
यो सरकारको काम एउटै मात्र के हो भने, यो सरकारको हो, यो सरकारको एउटै मात्र काम के हो भने आफूले अराएको चाहिँ नि काम गर्ने मान्छे आयोगको अध्यक्षदेखि सदस्य सिफारिस गरेको छ, सत्य कुरा यही हो। त्यसकारणले सरकारले हराएको मात्रै काम गर्छ, त्यसकारणले यसले स्वच्छ निष्पक्ष काम गर्न सक्दैन। त्यस अर्थमा जानुको कुनै अर्थ छैन होइन। पहिलो कुरा आयोग त्यस अर्थमा नगएको। दोस्रो कुरा के हो भने यो सरकारको काम के हो भने नेकपा एमाले विरोधी छ यो सरकार, केपी शर्मा ओली विरोधी।
अनि पक्राउ पर्दाखेरिको स्थिति कस्तो होला?
त्यसकारणले पक्राउ गर्नका लागि त अहिले होइन, चाहिँ प्रधानमन्त्री भएकै भोलिपल्टदेखि अथवा दोस्रो दिनदेखि उहाँहरू पक्राउ गर्नका निमित्त नेपाल प्रहरीको आइजी, नेपाल प्रहरीको संरचना, अरू संरचना, सम्पत्ति शुद्धिकरण विभाग, त्यसपछि अरू चाहिँ सबै संयन्त्रलाई नियमित रूपमा चाहिँ टर्चर दिने, प्रेसर गर्ने खालको कामहरू यो सरकारले गरिराखेको कुरा सत्य हो है। फेरि सत्य हो त्यो।
जाँचबुझ आयोगलाई त्यो अधिकार छ, सरकारले दिएको छ, पक्राउ गर्ने अधिकारै दिएको छ, अदालतको अधिकार दिएको छ जाँचबुझ आयोगलाई।
सरकारको काम यही हो, सरकारको काम यो होइन। सरकारको काम स्वच्छ निष्पक्ष आयोग बनाइदिने, छानबिन गर्ने र त्यसले प्रतिवेदन दिने, त्यसपछि मात्रै सरकारको काम होला नि।
आयोग बनेकै छ त,
आयोग बनेको छ, आयोग कस्तो बनाएको छ? पूर्वाग्रही बनाएको छ, व्यक्ति लक्षित बन्छ, व्यक्ति लक्षित काम गर्छ हो। अनि यही हो आयोगको काम गर्ने, यही हो।
अनि बयान दिन नगएपछि के हुन्छ?
नेकपा
बयान दिन नगएपछि
एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले 6 बुँदे सार्वजनिक हिसाबले चाहिँ मिडियामै सार्वजनिक गर्नुभएको छ हो। सत्य तथ्य छानबिन चाहिँ गर्नका निमित्त निष्पक्ष
जो पीडक छ, जसको नाम चाहिँ त्यहाँ मुछिएको छ, उनै मान्छेले ल्याएको प्रस्ताव लागू हुन्छ र यो देशमा?
होइन, निष्पक्ष छानबिन आयोग बनाऊ होइन, कुनै चाहिँ न्यायाधीशको नेतृत्वमा, जसको नेतृत्वमा, तर गौरीबहादुर कार्कीको नेतृत्वमा हुनुहुँदैन भनेर।
नारायण घरतीजी को नेकपा एमालेकै कुनै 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 व्यक्तिलाई आयोगको अध्यक्ष बनाइदिनु पर्ने, नेकपा एमालेको कुनै व्यक्तिलाई चाहिँ अध्यक्ष बनाइदिनु पर्ने गौरीबहादुर कार्कीका ठाउँमा?
किनभने 22, 23 र 24 गते घटना भयो, 22 गतेभन्दा अगाडिको उहाँको गतिविधि हेर्नुभयो भने चाहिँ सार्वजनिक हिसाबले उहाँको अभिव्यक्ति हेर्नुभयो भने नेकपा एमाले विरोधी र चाहिँ कमरेड केपी शर्मा ओली विरोधी भएको हुनाले उहाँ एकदम चाहिँ पूर्वाग्रही हुनुहुन्छ।
घरतीजी,
यस अर्थमा उहाँले त्यो आयोगले गर्ने छानबिन निष्पक्ष हुँदैन, पूर्वाग्रही हो, त्यस अर्थमा त्यो चाहिँ सत्य हुँदैन भन्ने
हिजो म गृहमन्त्रीले बोलेको सुन्दै थिएँ, गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो खतरै कारवाही हुन्छ, स्ट्रङली कारवाही हुन्छ, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय लेभलको पनि हामीले चाहिँ तयारी गर्दैछौँ र केपी शर्मा ओलीलाई पक्राउ गरेर पनि कारवाही गर्छौँ भन्नुभयो।
प्रमाण भए गृहमन्त्रीलाई म यहीँबाटै चुनौती दिन चाहन्छु, प्रमाण छ भने चाहिँ पक्राउ गरेर देखाऊ। बोल्ने होइन, गर्ने हो नि। सरकारको काम बोल्ने होइन क्या, बोल्ने काम त
यसभन्दा अगाडि बयान दिएकाहरू प्रहरीका अधिकृतहरूले पनि माथिको निर्देशन भनेको चाहिँ दावा गरिएको छ आज।
संरचनागत हिसाबले अर्डर गर्ने कसको काम हो? जिल्ला प्रशासन होइन, सिडिओ होइन त।
त्योभन्दा माथि को? त्योभन्दा माथि, त्योभन्दा माथि गृहभन्दा माथि प्रधानमन्त्री
सिडिओले छैन, सिडिओले कसलाई, सिडिओले सामान्यतया गृह मन्त्रालयभित्रको गृह सचिवसँग सम्म चाहिँ के लाने हो भने अनुमति लाने हो है। यसमा चाहिँ गृहमन्त्री, प्रधानमन्त्री कसैको पनि त्यहाँ संलग्नता हुँदैन क्या, साङ्गठनिक संरचनागत हिसाबले हेर्ने हो भने हो। राज्यको सरकार सञ्चालनको हिसाबले प्रधानमन्त्री, गृहमन्त्री उहाँहरू त्यो बेला चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो। यस अर्थमा नैतिक हिसाबले जिम्मेवारी लाने कुरा, जवाफदेही बन्ने कुरा एक ठाउँमा हो, तर प्रमाणका हिसाबले होइन, बयान त चाहिँ निष्पक्ष चाहिँ एकदम स्वच्छ निष्पक्ष आयोग बन्नु पर्यो नि, अनि नै बयान दिने हो त।
हो, त्यही भएर त बयान दिन जानु पर्यो नि त। त्यही भएर अस्ति विद्यादेवी भण्डारीले भन्नुभएको छ त बयान दिन जानुपर्छ, सबै उहाँकै कारणले भएको हो।
बयान दिन जानुपर्छ होइन, ठिक छ,
तपाईँकै पार्टीको पूर्व नेत्री महामहिम पूर्व राष्ट्रपतिले भन्नुभयो त जानु पर्दैन भनेर।
बयान दिन जानुपर्छ, तर यही आयोगमा जानुपर्छ भन्नु भएन नि त, बयान त दिन जानु पर्यो नि त। ठिक छ, जाने क्या केपी शर्मा, कमरेड केपी शर्मा ओलीले पनि जाँदिन त भन्नुभएको छैन नि त।
आयोग त यही छ त, अब नयाँ आयोग कसरी गर्ने, नयाँ आयोग कसरी बनाउने उहाँका लागि?
स्वच्छ निष्पक्ष व्यक्तिको नेतृत्वमा छानबिन आयोग बनाऊ, हामी छानबिन चाहिँ को दायरामा पर्न हामी रेडी छौँ भनेर भने सुन्नु भएन। 6 बुँदे प्रस्ताव त बाहिरै सार्वजनिक भएको छ त, छैन र। फागुन 21 गते हामी चुनावमा जान्छौँ, तर यो सरकारले होइन,
अब आज एउटा कुरा मलाई बताइदिनुहोस्, नेपालको इतिहासमा जेनजी विद्रोह पनि पहिलो पटक भयो यत्रो छोटो अवधिमा चाहिँ पुरै संरचनै ध्वस्तदेखि लिएर चाहिँ सरकारै परिवर्तन हुने परिस्थिति सिर्जना भयो। साँच्चै यदि ओमप्रकाश अर्यालको हुती छ भने, होइन, उनले भनेअनुसार नै हुन्छ भने, तपाईँका पार्टी अध्यक्ष सजिलै तरिकाले बयान दिन आउनु भएन भने पक्राउ परेपछिको स्थिति के हुन्छ?
त्यो अकल्पनीय हुन्छ, तपाईँले सोचेको भन्दा फरक हुन्छ। यो जेनजी आन्दोलन अथवा विद्रोह के हो र? केही हो होइन, यो त सामान्य हो। हेर्नुहोस् हो, नेकपा एमालेका 6,62,000 एकदम नेट क्याडर छौँ हामी, होइन त। हामी ठुल्ठुलो हेरेर बस्छौँ, बस्ने स्थिति छ, हुन्छ। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई कुनै चाहिँ नि प्रमाण बिना, कुनै चाहिँ नि कुनै तथ्य बिना होइन, अनि पक्राउ गर्न खोजियो भने नेकपा एमालेका कार्यकर्ता, हामी चाहिँ नि कार्यकर्ताहरू ठुल्ठुलो हेरेर बस्ने अवस्था हुन्छ? हुँदैन। किन हुँदैन?
सडकमा उत्रिनुहुन्छ भालासहित।
किन हुँदैन? यो सरकारको काम के हो? शान्ति सुरक्षा कायम गर्ने, निर्वाचन गर्ने, होइन, जीवधनको सुरक्षा गर्ने, यही होइन। यति दुई तिनवटा काम होइन यसको। यो काम गर्नेतिर लाग्ने कि चाहिँ व्यक्ति लक्षित चाहिँ पक्राउ गर्दै हिँड्ने गर्नु पर्यो नि। चुनावमा फागुन 21 गते चुनाव गर्ने भनेको छ, उद्देश्य यसैका लागि बनिया सरकार हो।
अहिलेसम्म कुनै छलफल छैन, त्यो उन्मुख गतिविधि छैन।
यो महाधिवेशन अगाडि नै पक्राउ पर्ने कुरा छ त फेरि।
त्यसकारणले अब नेकपा एमालेका कार्यकर्ताहरू ठुल्ठुलो हेरेर बसिँदैन र तपाईँले भने जस्तै महाधिवेशन अगाडि पक्रने यो मान्छेलाई के हो त भन्दा नेकपा एमालेलाई तर्साउने कुरा हो। नेकपा एमाले यस्ता सानतिना कुराहरूमा तर्सिँदैन, नेकपा एमाले यस्ता सानतिना कुराहरूमा अल्झिँदैन। त्यसकारणले ढुक्क हुनुहोस्, महाधिवेशन सम्पन्न हुन्छ। महाधिवेशनबाट कमरेड केपी शर्मा ओली नै यो पार्टीको अध्यक्ष हुनुहुन्छ।
अन्तमा के भन्नुहुन्छ?
हामीले बनाउने त्यही हो, त्यही उद्देश्यतिर म लगायत हामी आम चाहिने प्रतिनिधिहरू त्यही उद्देश्यमा छौँ।
अन्तमा जाँदा
अब त्यस कारणले अब महाधिवेशन भव्य सभ्य ढङ्गले सम्पन्न गर्न हामी लागिरहेकै छौँ।
जाँदा के भन्नुहुन्छ, तपाईँको के छ?
जाँदा जाँदै नेकपा एमाले यो मुलुकको राष्ट्रियताका पक्षमा चाहिँ बोल्ने पार्टी होइन, अब दृढपूर्वक चाहिँ बोक्ने पार्टी, जनताको चाहिँ सुख र दुःखसँग रहने पार्टी, विकासप्रेमी पार्टी होइन त, अब दलित जनजाति मधेसी महिला सबैको सबै वर्गको प्रयत्न गर्ने पार्टी। त्यसकारणले यो पार्टीको चाहिँ महाधिवेशन हामी भव्य र सभ्य ढङ्गले सम्पन्न गर्न गइरहेका छौँ। यो पार्टीलाई जनता प्रेमी बनाउनका निमित्त कमरेड केपी शर्मा ओली सहित को नेतृत्व निर्माण गर्ने र अगाडि बढ्ने भन्ने चाहिँ उद्देश्यका साथ महाधिवेशनको तयारीमा छौँ भन्ने कुरा म तपाईँलाई चाहिँ तपाईँका सामु राख्न चाहन्छु।
हस्, केन्द्रीय सदस्यको उम्मेद्वार भन्ने घोषणा गर्नुभएको छ, तपाईँलाई शुभकामना धेरै धेरै। नमस्कार।
धन्यवाद खेमजी। अपेक्षा छ, तयारी छ, त्यही उद्देश्यका साथ अगाडि बढिरहेकी छु।
ब्याक हट्ने चान्स छैन,
छैन।
गो अहेड, अगाडि बढ्नुहोस्। धेरै धेरै धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, संवादमा नेकपा एमालेको आसन्न 11औं महाधिवेशन र त्यसको पूर्व तयारी र नेपालको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।